सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बिहानी मुख्यालय पकली इटहरीमा 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सशस्त्र प्रहरीले सीमा क्षेत्रमा बोर्डर पोस्ट र कतिपय ठाउँमा भवनहरू नभए पनि सीमा सुरक्षामा खेलेको भूमिका अविस्मरणीय रहेको बताउनुभयो। कोरोना कालमा सीमा क्षेत्र र विपद आउँदा अग्रभागमा खेलेको भूमिकाले सशस्त्र प्रहरी बल महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। सीमित स्रोत साधन बीच सीमा सुरक्षा गरेर राजस्व वृद्धि गर्न र विपद व्यवस्थापनको क्षेत्रमा उल्लेख्य काम गरेको भन्दै मुख्यमन्त्री कार्कीले सशस्त्र प्रहरीको प्रशंसा गर्नुभयो। मुख्यमन्त्री कार्कीले प्रदेश सरकारले 52वटा बोर्डर पोस्ट निर्माण गरेको जानकारी दिँदै आगामी दिनमा थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त पनि गर्नुभयो।
नेपालले आफ्नो इतिहासका महत्त्वपूर्ण जङ्क्सरहरूमा नेपालका सुरक्षा निकायले खेलेको भूमिका हाम्रा अगाडि ताजा छ र हाम्रो इतिहास सुरक्षित छ। चाहे नेपाली सेना, नेपाल प्रहरी र पछिल्ला दिनहरूमा आफ्नो स्थापनाका दिनदेखि नै सशस्त्र प्रहरी बलले जुन भूमिका खेलेको छ, यो भूमिका नेपाली जनताले सदैव स्मरण गर्नेछन् र हामी सबैले तपाईँहरूप्रति सम्मान गर्न र शिर झुकाएर सम्मान गर्न पाइयोस् भन्ने म कामना पनि व्यक्त गर्न चाहन्छु। र सशस्त्र प्रहरी बलले आफ्ना केही बिओपीहरू बनाएको छ, सीमा सुरक्षा पोस्टहरू बनाएको छ र अहिले पछिल्लो बेला म आन्तरिक मन्त्री भएकै बेला चाहिँ 52वटा बोर्डर आउटपोस्टहरू यो प्रदेशमा स्थापना भएको छ। सोलुखुम्बुको यसोङपा सभाको किमाथाङका, ताप्लेजुङको ओलाङचुङवाला लगायत पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी लगायतका ठाउँहरूमा आज 52वटा बोर्डर आउटपोस्टहरू स्थापना भएको छ।
दुई ठुला देश रहेको र भारतसँग खुला सीमा रहेको आपसी समन्वय गरेर काम गर्दै देशले लाभ लिन सक्नुपर्नेमा मुख्यमन्त्री कार्कीले जोड दिनुभयो। कार्यक्रममा विभिन्न व्यक्ति र प्रहरीलाई सम्मान समेत गरिएको थियो।